जय पशुपतिनाथ बम्बोले शम्भो गणेशाय नमः। शुभ बिहानी सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। Welcome to all guys YouTube channel and start shooting video अरे गाइस। अब यो म अहिले स्टुडियो मिलाउँदैछु, बिस्तारै स्टुडियो मिलाएर हामी आज के को बारेमा कुरा गर्नेछौँ त्यसको बारेमा पनि हामी जानकारी लिनेछौँ। योभन्दा पहिला जुन अपडेट गर्दाखेरि भिडियोमा जो मैले एन्डिङमा भनेको थिएँ, के के भनेको थिएँ, त्यसमा पनि म अलिकता कुरा गर्नेछु। आजको चाहिँ हाम्रो टपिक भन्ने धेरै डिफ्रेन्ट छैन, पुष्पराजकै बारेमा छ। तर पुष्पराज आज सर्टिफिकेटवाला पुष्पराज छ। सर्टिफिकेटवाला पुष्पराजमा हामीलाई पनि राम्रो कुरा के हुन्छ भनेपछि तपाईँहरूलाई धेरै कुराहरू भनिराख्नु पर्दैन। यो पुष्पराज यति वेटको छ, यति साइजको छ, त्यस्ता कुराहरू चाहिँ यो सर्टिफिकेट भयो भनेपछि हामीलाई पनि सजिलो हुन्छ, तपाईँहरूलाई पनि सजिलो भयो। हेर्नुहुन्छ यसमा पुरा डिटेल लेखेको हुन्छ कि केही पनि कुराहरू यसमा जति पुष्पराजलाई आफ्नो पहिचान चाहिने हो त्यो सबै कुराहरू हुन्छ कि। स्टुडियो मिलेन क्या, फेरि एकचोटि मिलाएर गर्नु पर्ला। ल एकैछिन म फेरि गर्नेछु तपाईँलाई। Welcome back टुङ टुङ ढुस, यो चाहिँ कपी हो है। एनिवे आज चाहिँ हामी पुष्पराज सर्टिफिकेटको बारेमा कुरा गर्नेछौँ। जो यस्तो खाले सर्टिफिकेट हुन्छ नि त्यो कस्तो भनेपछि प्राइभेट ल्याब टेस्ट हो कि। प्राइभेट भन्नाले अब जस्तै कि अब मैले कुनै लुज स्टोन किनेँ, यो लुज पत्थर किनेँ, अब त्यसमा चाहिँ मलाई एकदमै राम्रो लाग्यो यो पत्थर कि यो एकदमै राम्रो छ, कस्टमरलाई चाहिँ हामीले यो चाहिँ बेस्ट छ। अनि अब धेरै कुराहरू हामीले सबै कुराहरू आफ्नो सामानलाई आफै राम्रो भन्छन् भन्ने कुराहरू हुन्छ कि धेरै जस्तो मान्छेले। अनि धेरै कुराहरू अब दिनभरि भनेको भने यो यस्तो छ यस्तो छ भन्नुभन्दा सर्टिफिकेट यस्तो ल्याब टेस्ट गरायो भने चाहिँ त्यसमा हामीलाई पनि सजिलो हुन्छ, ग्राहकलाई पनि सजिलो हुन्छ। यो पहिला पनि भने ग्राहकलाई कस्तो सजिलो हुन्छ नि, सर्टिफिकेट हेऱ्यो अनि त्यसमा पुरा डिटेल लेखेको हुन्छ, एउटा पुष्पराजको बारेमा हार्डनेस लेखेको हुन्छ, त्यसको कटिङको बारेमा लेखेको हुन्छ। अब कतिपय सर्टिफिकेटमा त तपाईँको यो कुन ठाउँको हो भन्ने कुराहरू लेखेको हुन्छ, कतिमा चाहिँ तपाईँको यसको वेट प्राइस पनि लेखेको हुन्छ, यसको कलर कति नै गाढा फिक्का छ अनि कति चाहिने हो यसलाई कलर, त्यो कुराहरू लेखेको हुन्छ, धेरै कुराहरू लेखेको हुन्छ। अब कतिपयमा यो चाहिँ कस्तो छ भनेपछि यो प्राइभेट हो, यसमा पनि सजिलो हुन्छ। त्यही कारणले ग्राहकलाई के सजिलो भयो भनेपछि कस्टमर हामीलाई धेरै सोध्नुपर्ने पनि भएन, यो कति क्यारेटको छ, कति छ, के छ भनेर। यो सर्टिफिकेटमा हेर्नु होला पुरा यसमा एड्रेस छ, कुन कम्पनीले गरेको हो, यसमा मोबाइल नम्बर छ, जिमेल एड्रेस छ, यसमा ट्र्याकिङ छ, गुगलमा पनि सर्च गर्न मिल्छ, यसमा वेट लेखेको हुन्छ, सबै कुराहरू हुन्छ त्यसमा। यसमा हिन्दी नाम, इङ्ग्लिस नाम, धेरै कुराहरू हुन्छ। आफ्नो प्राइभेट कम्पनी भएपछि त अब फरक फरक भन्ने गर्छन्, फरक फरक लोगो हुन्छ। एनिवे तपाईँले पनि यसलाई गुगलमा सर्च गर्न सक्नुहुन्छ। गभर्मेन्टको चाहिँ अलि डिफ्रेन्ट हुन्छ अनि प्राइभेटको चाहिँ अलि डिफ्रेन्ट हुन्छ। एनिवे यो चाहिँ प्राइभेट हो जुन मैले तपाईँलाई डिस्प्ले गरिरहेको छु। यसको साइज एकदमै करेक्ट साइज छ, 8.70 छ। यसको साइज चाहिँ 9 क्यारेट हाराहारी लगाउनुपर्छ भन्ने गरिन्छ। तर अब तपाईँको ग्रह अनुसारको चाहिँ ग्रह शान्ति अनुसारको हेर्नुभयो कलर पनि कस्तो दामी छ, येल्लो कलर छ। तपाईँलाई यसलाई खोलेर देखाउँछु कि भित्र कस्तो छ। बाहिर यस्तो छ भने चाहिँ हेर्नुहोस्, बिल्कुलै मैले यो जो हिजो लुज देखाएको थिएँ त्योभन्दा डिफ्रेन्ट हेर्नुभयो। पुष्पराज खास गरेर कलर यस्तो हुन्छ कि यसमा हेर्नुभयो, यसमा हल्का हल्का झिरिङहरू भित्रहरू त्यो पानीको फोका हुन्छ नि त्यस्तो खाले देखिराख्नु भएको तपाईँले, हल्का पानीको पोका जस्तै छ। ए हेर्नुभयो। अब भन्ने गरिन्छ कि ओरिजिनल जो नेचुरल येलो सफायर हुन्छ त्यसमा हल्का झिरिङहरू भित्रहरू जो तपाईँको फुट्न लागे चाहिँ फुटिरहेछ त्यस्तो त्यस्तो खालेहरू भएपछि चाहिँ ओरिजिनल हो भन्ने गरिन्छ क्या। तर धेरै नै ओरिजिनल हाई क्वालिटीको चाहिँ मान्छे अफोर्ड गर्न अलि सक्दैन कि अब मिडियम क्लासको मान्छे, किनभने चाहिँ अब तिनीहरू भनेको लाखको टच हुन्छ प्राइस। अब तपाईँको इन्डियाको हाम्रो एउटा दिदी हुनुहुन्छ, उहाँले चाहिँ 1,25,000 आइसियु किन्नु भएको कि एउटा पुष्पराज हो किन। अब मैले त्यति महँगो त मैले पनि बेचेको छैन कि अहिलेसम्म कुरा गर्दाखेरि। यो चाहिँ हेर्नु न, बाई मिस्टेक चाहिँ मैले पुष्पराज भनेर हेरेको, तर यो गोमेद रहेछ कि गोमेदको आएर रहेछ, पछि चाहिँ तल हेरेको त गोमेद लेखेको रहेछ भनेर बाई मिस्टेक आयो। एनिवे हामी त्यसलाई छोडौँ। साइजहरू कुरा गर्दाखेरि यसमा साइजहरू पनि तपाईँको 4 क्यारेट प्लसबाट स्टार्ट छ। तपाईँको 4 क्यारेट प्लसको जो स्लिम स्टोन छ, एकदम पातलो छ, त्यो ठुलो भए पनि वेट कम हुन्छ। जसको चाहिँ हाइट बढी छ त्यो चाहिँ वेट हेर्दाखेरि थोरै भयो भने पनि वेट गर्दाखेरि चाहिँ धेरै हुन्छ। यहाँ चाहिँ हेर्नुभयो 9.33 को पनि छ एउटा, त्यहाँ उता साइडमा हेरिराख्नु भएको छ होला त्यो चाहिँ। त्यस्तै गरी चाहिँ अब पुष्पराज चाहिँ अब कस्तो छ भनेपछि गुरु ग्रह शान्तिको लागि हो। पुष्पराज चाहिँ अब तपाईँ गुरु ग्रह बिग्रियो या तपाईँले प्रायः जस्तो यो पुष्पराज लगाउने भनेको राजनीति या भिआइपी पाराको मान्छेहरूले, राजनीति गर्ने मान्छे, जस्तै राजनीति, फिल्मी स्टार, ठुल्ठुलो स्टारहरू प्रायः जस्तो तपाईँले हेरिराख्नु होला, तिनीहरूको हातमा 90% नै हुन्छ कि पुष्पराज सबै लगाउनुहुन्छ। तपाईँले मैले जसले पनि लगाउँदा हुन्छ। तपाईँको कुनै पनि सस्तो पुष्पराज काम गर्दैन, महँगो पुष्पराज काम गर्छ भन्ने केही पनि हुँदैन। सस्तो महँगो पुष्पराज भन्दा पनि मेन कुरा पुष्पराज हुनु पऱ्यो कि तपाईँले चाहिँ जति तपाईँ सक्नुहुन्छ त्यति नै त अफोर्ड गर्ने हो। अब तपाईँ चाहिँ तपाईँको स्यालेरी 10,000 छ, तपाईँले अब 2 लाखको स्टोन लगाएर मेरो स्यालेरी 2 लाख हुने हो भन्ने कुराहरू हुँदैन कि। यो कुनै पनि रत्न लगाएर आज रत्न लगाउनु भयो, भोलि म्याजिक हुन्छ, हामी म्याजिक छ भन्छौँ, भोलि म्याजिक हुन्छ एनिवे। अनि म चाहिँ अब तपाईँको कुरै नगर्नुहोस्, अब त्यस्तो चाहिँ केही पनि हुँदैन। त्यस्तो हुने भए त मसँग अब कति धेरै स्टोन छ, म नै भइहाल्नुपर्ने हो पहिला फर्स्टमा त, हो कि होइन भन्नु त। अनि त्यसैले चाहिँ अब कुनै पनि रत्न लगाएर म्याजिक चाहिँ हुँदैन। तपाईँको केही टाइमपछि असर देखाउँछ। तपाईँले स्टोनहरू लगाएर त्यो अनुसार फलो गर्नुपर्ने हुन्छ, त्यही एक्टिभ गर्नुपर्ने हुन्छ। लगाउने दिन, लगाउने बार सबै कुराहरू म्याच गर्यो भनेपछि बल्ल काम गर्ने हो कि कार्य गर्ने हो। अब तपाईँले किन्दाखेरि अब तपाईँले ग्रहभन्दा जति चाहिने हो तपाईँले वेट, त्यो वेटभन्दा कम किन्नुभयो या बढी किन्नुभयो या त्योसँग कुन स्टोन लगाउनु पर्ने छ, कुन स्टोन लगाउनु पर्ने होइन भनेर सबै कुराहरू चाहिँ ध्यान दिएर लगाउनु पर्ने हुन्छ। अब कुनै रत्न यस्तो हुन्छ तपाईँको पुष्पराजसँग पन्ना लगाउनु मिल्दैन, हिरा लगाउनु मिल्दैन, त्यस्तो खाले पनि हुन्छ। कति व्यक्तिहरूले पुष्पराज पन्ना सबै सँगै लगाउनु भएको हुन्छ, त्यसले पनि तपाईँको नकारात्मक इफेक्टहरू झन् उल्टो गर्छ। भन्ने गरिएको छ कि तपाईँको हेयर एकदमै छोटो छोटो भएको मान्छे या एकदमै छोटो भएको लेडिसहरूले, जो बाल जसको एकदमै छोटो हुन्छ उहाँहरूले पुष्पराज लगाउनुहुन्न भन्ने पनि गरिएको छ कति ज्योतिष कार्यालयबाट। त्यही कारणले आफ्नो नजदिकको ज्योतिष कार्यालयमा गएर एकदम राम्रोसित आफ्नो चिना देखाएर, आफ्नो कुण्डली देखाएर लगाउनु भयो भने 100% एक्टिभ हुन्छ अनि काम गर्छ। योभन्दा अब यिनीहरूलाई एक्टिभ गर्ने मन्त्रहरू हुन्छ, धेरै कुराहरू, त्यो सबै तपाईँले ज्योतिष नजिकको कार्यालयमा गएर गर्नुपर्ने हुन्छ। एनिवे आजको लागि यो भिडियो, आज हामी यो भिडियोको अन्तिमतिर आएका छौँ। आजको लागि फेरि पनि उपस्थित हुनेछौँ केही राम्रा राम्रा जानकारी लिएर। आशा छ तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। कमेन्टले तपाईँको कमेन्ट गर्नुभयो भने चाहिँ हामीलाई केही सुध्रिने मौका पाइने सकिन्छ या कुनै गलत शब्दहरू प्रयोग गरेका छौँ भने चाहिँ ती शब्दहरू एडिट गर्न पाइन्छ। त्यसैले यो पुष्पराज तपाईँले लगाउनु भएको छ भनेपछि कतिको लगाउनु भएको छ प्लिज कमेन्ट गर्न नबिर्सिनुहोला। अरू केही स्टोनको बारेमा पनि जानकारी चाहिएछ भनेपछि हामीसँग भएको जानकारीहरू हामी एकदम फ्रीमा दिने कोसिस गर्नेछौँ। आशा छ यो भिडियो तपाईँले सेयर गर्नुहोला, लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ please guys subscribe now button भन्ने अरे कि अलिअलि इङ्ग्लिस पनि पडाङ पुडुङ गरिदिने अरे। Anyway guys, bye bye, see you again, bye bye, boom boom.